दिनु, लाउन् नलाउन्, तर आफूले दिनुपर्ने कुरा जो छ संस्कारका कुरा दिनुपर्छ। हुँदा हुँदा कहिलेकाहीँ त म सुन्छु, ए आजकल बिहेमा त्यो खड्कुलो पनि के गर्नु, आजकल पछि खड्कुलो कामै लाग्दैन। ए महानुभाव, तिमीलाई बिहेमा लाखको टेन्ट हाल्न कुनै अप्ठ्यारो लागेन, प्लेटका 1000 रुपियाँ 2000 रुपियाँ प्लेटका 2-2 10-10 लाख रुपियाँ पैसा खुवाउनमा तिमीलाई कुनै पिर भएन, अरू अरू थोकमा कति कति उडाउँदा तिमीलाई कुनै पिर भएन, सबै कुरा गर्दा पिर भएन। अब त्यही 5000 को खड्कुलो ल्याउँदा चाहिँ तिमीलाई त्यत्रो टाउको दुख्यो होइन, तिमी जस्तालाई जय होस् भन्नुपर्छ। सबै कुरा गर्दा उसलाई टाउको दुखेन, त्यो एउटा खड्कुलो किन्दा चाहिँ ऊ पैसाको फजुल खर्च देख्छ, भट्टीमा पसेर खाएको उडाएको देख्दैन, अनि कहिलेकाहीँ टिका लगाएको अबिरको हिसाब गरिबस्छ। विचित्र छ संसार, हेर्नुहोस्। अनि अर्को कुरा हेर्नुहोस्, बिहेमा अरू अरू थोकमा कति उडाउँछ कति उडाउँछ इज्जत जाला भन्दै, तर रातभरि बिहे पढेर बस्ने बाहुनले भोलिपल्ट बिहान 1500 दक्षिणा भन्यो भने पाखुरा सुर्किन्छ, हेर त बाहुनको 1500 अरे, अरे धिक्कार छ त्यस्ताले के बाहुन बोला, त्यसै फोटो खिचाएर बिहे गरेर पठाइदिएको भइहाल्थ्यो नि। त्यसैले पुरोहित नमार्नु होला, रातभरि पढाउनेलाई मार्नु भयो भने नि त्यो व्यर्थ छ। आजकल फोटो खिच्नमा समय, अरू समय, सबै कुरामा समय, तर गर्नुपर्ने विधानमा चाहिँ समय छैन। त्यसैले बिहे भएको 6 महिना पनि हुँदैन, डिभोर्स भन्दै सब कुद्दैछन्। हेर्नुहोस्, विधान नभएपछि कहाँबाट टिक्छ? त्यसैले अरू कुरा होस् कि नहोस्, कति जन्ती आए, कत्रो टेन्ट हाल्यो, के के खुवाइयो के के खुवाइएन, के के गरियो के के गरिएन, त्यो सबै गौडो यज्ञमा विधानपूर्वक कर्म गराएर पठाउनुहोस्। गर्नुपर्ने विधान छैन। आजकल त घरमा सत्यनारायणको पूजा पनि फोटो खिच्न नपाए नलौलान् जस्तो छन्। हेर्नुहोस्, अरे पूजा लाउन बस्दा त इमान्दारी 2 घन्टाको साथमा इमान्दारी देखाउनु, त्यो पनि छैन।